हरूलाई हुवा, सबैलाई नमस्कार। आज म हाम्रो चाम्लिङ भाषामा मि भनेको आगो, दीर्घ मि को अर्थ नकारात्मक हुन्छ। जस्तै सोजी ल्याउनुको अगाडि मि लाएपछि नल्याउनु हुन्छ। जस्तै ठाउँ भनेको हेर्नु, मिखोजी भनेको नहेर्नु हुन्छ। अब यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले ध्यान दिनुहोला। चाम्लिङ भाषा सिक्न चाहनेको लागि अवश्य पनि सहयोग मिल्नेछ, सहयोग मिलिरहेको छ। कमेन्ट र सब्स्क्राइबबाट थाहा भएको छ। अब म अगाडि लाउँदछु। चाम्लिङ भाषामा आगोलाई मि भनिन्छ। आगो भन्ने अर्थमा मि दीर्घ छुट्टै लेखिन्छ, किनकि ह्रस्व मी को अर्थ नकारात्मक नगर्नु भन्ने बुझिन्छ। बैजी भनेको ल्याउनु हुन्छ। जस्तै दीर्घ मि बैजी, मि बैजी भनेको आगो ल्याउनु, अगुल्टो ल्याउनु जस्तै हुन्छ। जस्तै दीर्घ मि, मि बैजी भनेको नल्याउनु हुन्छ। मि दीर्घ मि खैजी को अर्थ आगो लैजाऊ हुन्छ। जस्तै दीर्घ मि खैजी भनेको नलैजाऊ हुन्छ। मि सोजी भनेको अब आगो लिएर तलबाट आऊ भन्ने हुन्छ। दीर्घ मि सोजी भनेको आगो लिएर माथि आऊ हुन्छ। रसो मि सोजी, मि सोजी भनेको नल्याउनु, तलबाट नल्याउनु हुन्छ। मि मुजी, मि मुजी भन्नाले आगो फुक। अनि मि मुजी भनेको फेरि दीर्घ मि मुजी भनेको आगो नफुक। मिलैजी भनेको आगो लैजाऊ माथि, मिलैजी भनेको आगो लैजाऊ माथि। मिलैजी, रसो मिलैजी भनेको नलैजाऊ। रसो मि जोडिएर बनेका शब्दहरू जस्तै मिखोमा नहेर्नु, मिचामा नखानु, मिप्लीमा नबोल्नु, मिखैमा मिपुङमा नजानु, मिउमा मिवोमा नबस्नु, भित्र नबस्नु, मिबुलमा नरिसाउनु, मिउलमा भनेको नचल्नु, नचलाउनु। यस्तै यस्तै भिडियो हाम्रो भाषा मात्रा दीर्घ मि लागेमा आगो हुन्छ र रसो मि लागेमा नकारात्मक अर्थ हुन्छ, नल्याउनु भन्ने अर्थ हुन्छ। यस्तै यस्तै शब्दहरू ल्याएर तपाईहरुलाई केही चाम्लिङ भाषामा ज्ञान भयो, सहायता मिल्यो भन्ने पूर्ण विश्वासका साथ अहिलेलाई यति नै बिदा चाहन्छु। ओप्सारी उन्नौ फेरि ओको इमु इला चाम्लिङलादा चिपे रुङसा ओप्सारी रासिन्ची हुवा।